अनि गोबर लानु पर्यो त्यहाँ जौमा तिल
भनेको के अरे के कलश शान्ति कलश हैन निकाल्नु पर्यो।
शान्ति कलश।
हजुर।
एक्लै हो है।
अब
कहाँ आग्यौ नि तिमी?
म फुपू दिदीको घर।
के गर्न? यहाँ के कार्य?
के कार्य हुँदैछ भन्नु दिदी?
श्रीमद् भागवत।
ए, एका हुँदैछ हैन?
एका।
ल।
देखाउने गुरु त तपाईँ नै हुनुभयो नि त। ल अब गुरुले टाउको पनि घुसाएर देखाउनु पर्छ।
त्यति नभए हुन्न है।
कस्तो यता त कमल रहेछ, उता त कस्तो साह्रो पो थियो हिजो।
आउन साह्रो भनेको नि त।
10-11वटा खाल्टा खनेको मैले।
अर्थ नि गर्दा हँ त्यो साठो।
कविता ठिक छ कि होइन? के कता गएर?
पहिला जौ र मकै टपरी ठिक्क पार्नु।
जौ मैले ल्याएछु के अरे फुल चाहिन्छ।
पानी हो यो पाइपमा आउँछ, यहाँ धारा खोले यो पाइपमा आउँछ पानी।
तिनटा घेरा लाउनु पर्यो।
खाल्टो मात्रै भयो क्या यो त।
अहिले खाल्टो बनाम भोलि
मेखला नबनाउने आवश्यक थिएन।
रेखी र पिने रहन्छ?
अह पिनेकै रहन्छ।
ल केरा तयार भयो होइन? अब चिया पाउनु भयो नि है? चिया पाउनु भयो नि? चिया के आएन?
हुँदैन, महाध्वज चाहिँ नि अर्को हुन्छ। अब अर्को योभन्दा होच्याम्ला, अब पालभन्दा बाहिर जाँदैन महाध्वज भन्न सकिँदैन होइन? भनेको यो पाललाई बरु अथवा जाने एउटा यही पाल प्राविधिक ल्याएर बरु उतापट्टि तन्काउने
यहाँनिर टाँगै पनि चाहिएन, टाँगै पनि राख्नु
चाहियो उतापट्टि
पालाले भोलि उहाँ पुलिसले आएर के भन्छ त्यो
श्री राम राधा।
पानी धेरै हाल्नु पातलो बनाएको बाहिर पर्दैन।
हजुर
ल पूजा गर्न लाउनु भयो होइन?
पूजा गर्न आएको।
ल अब
पूजा लाग्यो। अब देव भगवानको देवता पितृहरू सबै खुसी हुन् जान्, माथि सरकार जाने आँटेको गरेको सोचेको काम सबै कुरो राम्रो होस्, सफल होस् अनि भगवान्ले रक्षाको।
तपाईँले कपडा फेर्नुभयो?
हजुर
कपडा त्यहाँ एकछिन बस्ने कुरा।
ल दुईजना बुहारी अब यहाँ फुपू दिदीको घरमा आएर चाहिँ पिठो मुज्दै हुनुहुन्छ होइन? कस्तो लागिरहेछ त?
एकदम राम्रो,
भदा बुहारीहरू होइन? अनि अर्की बुहारी कता गइन्छ नि फेरि?
ठुली
बुहारी बिहान त्यसै छट्ट र बट्ट भएर
म आउँथेँ कि उहाँ त बिहानै होला कता जाने के अरे आउँदा पुरी चु आउनु न, पुरी चु आउनु न।
यस्तो गाह्रो भयो है। ल मम्मी, ल अब तोरण बाँध्दै हुनुहुन्छ है।
हजुर बाबु, तोरण बाँड्दैछु बाबु, जति बाँड्नु
अहिले फेरि
ए गाउँ छ त आमा, त्यहाँको गाउँ खोइ गिलासको किन्दा ल्याइदिनु
छ गाउँ छ।
खाने क्यार भनेर
त्यही
गाउँ त अहिले भर्खर लिएर आएको गाउँ त हो।
त्यही त। ल यहाँ यति दुध र दही राखिदिनु पऱ्यो। ल त म यहाँ पञ्चगव्य बनाइदिन्छु।
ओम गोमूत्रं गोमय क्षीरं यहाँ ल्याउनु त चाहिएकै छ। हरि ओम नमो नारायणाय नमो नमः। हरि ओम नमो भगवते वासुदेवाय नमो नमः।
ल
वासुदेवाय हरये परमात्मने
बल्ल पक्का कर्ता देखिए
गोविन्दाय नमो नमः।
हैन साजन?
बाँध बाँध माथि लर बाँध।
गेट बनाउनु पर्यो अब।
केही पनि छैन नल्याएपछि के जान्छ।
ल अब के अरे कस कहाँ पूजा गर्न आउनुभएको त नि?
यहाँ त नानी कहाँ।
नानी कहाँ है?
मेरो भान्जा बाबुको घर।
अँ भान्जाकोमा।
आज यहाँ ठुलो
ल
मलाई त यहाँ उभिएर बोल्न नि रहेछ
ल ल ल ल हजुरहरूलाई घरैको पूजामा कसिएर लाग्नु भयो बिहानदेखि है। ल तोरण बन्नदेखि लिएर सबैजना कसिनु भयो।
हरि ओम हरि ओम हरि ओम हरि ओम हरे कृष्ण।
दस यहीँ बिचमा बनाउने हो कि?
हरे कृष्ण।
यी 17 भए यहाँ।
हरे कृष्ण हरि ओम। नमः मैदो मैदो हरि नमः मैदो मैदेश्वर लगे नमः गणेश्वराय नमः द्रव्याय नमः जलं पुष्पं कुसुम समर्पयामि नमो नमः। बाबु यसो अर्पण गर्नु देवते तर्पयामि ऋषिदेन तर्पयामि मोक्षयामि तर्पयामि नमो नमः। ऋषिदेन तर्पयामि दुःख मोक्षयामि तर्पयामि नमो नमः। हरि ओम नमो गोप्य श्रीमते सौरभे देव च नमो ब्रह्म सदा पवित्राभ्यो नमो नमः। बाबु मनमे तर्पेद वाचमे तर्पेद ओम मनमे तर्पेद वाचमे तर्पेद मान्छे गरी चिन्तै गर्नु न। मनमे तर्पेद वाचमे तर्पेद चक्षुर्मे तर्पेद श्रोतनमे तर्पेद प्रदानमे तर्पेद। ओम हरि नमो गोप्य हरि नमो गोप्य श्रीमते सौरभे सौरभे ओम नमो ब्रह्म सदा हरि नमो नारायणाय नमो नमः। हरि ओम तत्सत ओम नमो भगवते वासुदेवाय।
गेट बनाउने काम पनि अघि भइरहेछ है। के के पकाउँदैछौ? अनि अरू चिया फेरि हो, चियाको व्यवस्थापन गर्नु पर्यो। अब कविता हामीलाई के खुवाउँछौ त तिमीले? ल भन त।
अब चियै हो हजुर।
ल भान्जी, के हुँदैछ ल भन अब।
अब यहीँ हेर्दै जानु के के भएको छ, अब यहीँ चाहिँ थाहा पाउँदै जानु।
भरतखण्डे भारतवर्षे आदिवर्तमान देशान्तर्गते काशी गण्डक्याञ्चले स्थाने धर्म उत्तर कोणे हिमालय पशुपति क्षेत्र श्री शुक्ला गण्डकी निकटे ग्रामे माछापोच्रे गाउँपालिका वडा नम्बर हरिओम नमो नारायणाय नमो नमः।
पानी पनि भन अब।
वडा नम्बर हरिओम 4 मध्ये लाचोक हरिओम पाटन नाम पुण्य भूमौ शशि संसना मध्ये ओम हरि नमो ओम बालर्जन बाटन नाम नमो नमः।
लाचोक दिदीको घरमा भिनाजु शालिग्राम पौडेल र भान्जा भाइ ज्ञानेन्द्र पौडेलको कुलपितृको लेखा पूजा। ल ल खोइ ऊ खै सिर्जना, सिर्जना खै सिर्जना।
त्यो फुल आमालाई लाउनु भनेको थियो होइन,
ल सबै काम भ्याइयो होइन अब आजको?
आजलाई यत्तिकै लिबो गाड्ने काम होला नि आज फेरि। लिबो गाड्ने आजै गाड्ने भोलि गाड्ने भन्छन्।
खोइ आजै गाड्ने रे भन त।
आउनुहोस् अब हजुरले यहाँ यो पोटलीहरू बाँधिदिनु ट्याक ट्याक। ओम मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथम। ल त
अग्रज
लाउनु दाजै, हजुरको काम हो यो त। हात ल्याऊ बाबु। ओम हरि नमो नारायणाय।
उहाँ खन्दै हुनुहुन्छ।
रङ्गाउनु पऱ्यो नि त।
रङ्गाइसक्यो, रङ्गाइसक्यो।
अनि फेरि भोलि लाउने, अनि भोलि बेलुका
हाम्रो भिनाजु चाहिँ यहाँ रङ्गाउँदै हुनुहुन्छ है। आज अहिले गर्ने लाउनु भएको? ल यतातिर रोटी पाक्ने कार्य भइरहेछ है।
रोटी पाक्ने कार्यक्रम भइछ।
के भयो ल भन्नुहोस्।
रोटी हाल्ने भनन् कि जस्तो
यस्तो राम्रो भन ल, चिटिक्क परेको खानु बहन भनेको राम्रो भन। यत्तिका अनुभवी मान्छेहरूले पकाएको नराम्रो हुन्छ। नराम्रो त हुँदै हुँदैन।
घरको थाहा हुन्न अन्त।
अब ओम नमो भगवते। ल बाबु त्यो कलशलाई पूजा गर्नु है। अब ओम भौरा पहिला कलशको भूमि छुनु। ओम भौरसि भूमिरसि तिथिरसि अग्निमग्न विदुरसि विशेष धातु पृथ्वी। ओम हरि पृथ्वी जच पृथ्वी मा देवता पृथ्वी हरि ओम हरि वक्र हरिमा वचन ओम धान्यमसि धनजनं धान्यमसि देवानां प्रणयतम अनयतम श्रमयानयतम त्रिमानपतिस्य सत धान्य देवते सविता विरण्य परण वसन हरि नमः। कलश सुन्नु बाबु कलशमा ओम अर्जन नमः। अब त्यो कलशमा स्वस्ति चिन्ह स्वस्ति लेखिदिनु एउटा।
त्यो धुप कता राखिएर
धुप छ नि दाजु? होइन बटारेको छैन दाजु, बट्टै छ। ऊ त्यो निलो झोला, त्यो झोलाले यसो छोपिएको। ओम हरे नमो नारायणाय नमः। ओम हरि नमः। त्यहीँ बिचमा कति राम्रो देखिन्छ भनेको के ट्याक्कै। ओम हरि नमो नारायणाय नमः। तन्नो देवी
ल
ओम नमः भगवान नारायणाय नमः। अब यसरी सबै मन लगाइदिनु। प्रजः पितृप्राय मां धाम है अलि पग्लिनु त्यही दुनोलाई माथि सेकाइदिनु न। ओम नमः ओम ब्राह्मणस्य मुखमासित ओम ब्राह्मणस्य मुखमासित बाहुराजन्य तद्वैस जद्वैस शूद्रजायत चन्द्रनामन सोदा जतक्यो सूर्यजायत श्रोत्राद् वायुस्य प्राणासमुखादग्निर्जायत।
सानी सानीमा
धूपम आग्रपयामि दीपम दर्शयामि नैवेद्यं निवेदयामि नमो नमः।
तपाईँले त्यो दियो पोल्यो भने तलको चामल सिधै उठाउनु, माथि
चामलसँग उठाउ, चामल सहित, नत्र पोल्छ।
नछोप्ने अरे।
ओ खस्यो खस्यो, पर्खिनु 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 पर्खिनु।
पोल्छ है।
अगाडि होइन,
हजुर दियो अगाडि अनि गणेश, दियो पछाडि गणेश।
यो गणेश मेसैलाई लिनु, गणेश लिनु त, बस्नु बस्नु।
दियो पछाडि गणेश होइन गुरु?
हो।
ल गणेश लिनु त ल यहाँ।
तपाईँ कहीँ जानुभएको थियो र?
कलेसम्म
पवित्र
भएर ओहो अलिक ख्याल गर्नु पर्यो।
पवित्र मेरो पनि छैन है।
पवित्र त अघि फालेको।
ल जानुहोस् ल। ओहो अब काम भइरहेछ होइन ज्योति काट्ने मम्मी? अनि खाना पाक्यो?
आज कता गएको नि तिमी क्या?
ठिक छ।
कसलाई बुझेन खै पवित्र?
खानु भएन, खानु भएन नि।
अहिले बेलुका पत्ता। मलाई नि पठाउनु है भिडियो बनाएको।
ल विष्णु ल। खोइ त गणेश कता जानुभयो त नि गणेशजी?
यहाँ एउटा रह्यो।
है पवित्र लाएर अनि महाध्वजमा जानु भनेको होइन।
ल ठिक छ, ल ल ठिक छ, अब गणेश, अब गणेश उठाइसक्यो।
ट्याक्टर फालिदिइहाल्ने नि।
यो पछाडि गणेश है।
पाकिसक्यो रोटी सबै? ओहो, पैसा नै पाउनु भयो त नि।
रोटी पकाएर आउनु भएन, रोटी पकाएर भिडियो बनाएर लानु पर्छ।
ल ल,
सबै लैसकेपछि
आएर के काम भएर
केही भएन। काम गरेको प्रमाण त्यत्र रोटी छन् त अनि।
रोटी पाके सबै थोक पाके, अब सकियो रोटी।
आजलाई काम सकियो।
आज काम सकियो अब।
बोलिए लक्ष्मीनारायण भगवानको, फेरि बोले श्री महागणाधिपति देव भगवानको, फेरि बोले उमामहेश्वर भगवानको, फेरि बोले वाणी हिरण्यगर्भ भगवानको, फेरि बोले सती प्रहलादको, फेरि बोले मातृपितृहरूको, फेरि बोले इष्टदेवताको, फेरि बोले कुलदेवताको, फेरि बोले ग्रामदेवको, फेरि बोले स्थानदेवको, फेरि बोले वास्तुदेवको, फेरि बोले सम्पूर्ण देव भगवानको, फेरि बोले सर्व विघ्नहरूको, फेरि बोले स्थापित देव भगवानको, फेरि बोले पूजित देव भगवानको, फेरि बोले साम्ब सदाशिवजीको, फेरि बोले लक्ष्मीनारायण भगवानको, फेरि बोले आजको आनन्दको, फेरि बोले समस्त पितृहरूको।
जानु जानु हजुर पनि घुम्नु।
के भयो गाह्रो छ र?
एकपटक मात्रै गरौँ न।
एकपटक गर्ने? त्यहाँबाट अलिकति छिर्ने।
तिन पटकै गरौँ।
ल तिन गरौँ, घुम्नु घुम्नु।
गर्ने।
हजुरहरूलाई गाह्रो नहोस् है।
ओम यत्र समितो भूता स्थानमाश्रित सर्वदा स्थानं तत्तं तत्सर्वं यत्र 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 गच्छत। हे भगवान, जुन जुन स्थानमा हामीले आह्वान गरेका छौँ, राखेका छौँ, यहाँ आउनुहोस्। स्वागतम स्वागतम सुस्वागतम वयं नमो नमः। ओम हरि ओम नमः। सुमुख सक दन्त सक विलोक गणक लम्बोदर सहित विघ्ननाश विनायक उदमृगे त्रिगुणाध्यक्ष बालचन्द्र गजानन द्वादश तानि वनमानि यापटे चणयातपि विद्यार्मे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। अभिसिद्धार्थ सिद्धार्थ पूजित या सुरसोय सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। शुक्लाम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं भद्रं ध्यायितं सर्वविघ्न प्रशान्तय सर्वमङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके सर्वनेत्रं भगे गौरी नारायणे नमस्ते। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडोध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि। लाभस्तेषां जयस्तेषां कुततेषां पराजयो समितवरस्यामरेदेस्त जनार्दनं तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी हरिमा लक्ष्मीपतिं रासनामि शुभारम्भेषु सर्वेषु त्रयं भुवनेश्वर देवाति सन्त सिद्धि पुरुषानजनाभरं विनायक गुरुधारि वनवृष महेश्वर सरस्वतं पाद्य मार्गमाचमनं पुनराचमनं गन्धाक्षतं पुष्पं द्रव्यं समर्पयामि। ओम अथर्ववेद स्वरूप कलशभ्यो नमो नमः। ओम ऐ नमः। ओम सन्नो देवीर्विष्टये आपो भवन्तु पीतये संयोरवि सर्वं पुनः। ओम चतुर्वेदाय नमो नमः। हे वेद पुरुषाय नमः। बोले ते वेद पुरुषहरूको, फेरि बोले ऋग्वेद भगवानको, फेरि बोले यजुर्वेदको, फेरि बोले सामवेद।
भइसकिँदैछ। एकचोटि कुलपूजामा 110 रुपियाँ लगेँ, भागिहालेँ।
ल आरती भिजाउँदै खाने होइन।
कलशाय नमो नमः। भयो हजुर, चारवटा कलशको पूजा गर्नुभयो। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, यो थालीमा पूजा गर्नु।
अखण्ड होइन नि यो फुका हो।
लाखबत्ती
उहाँको
जान्दिनँ।
मुल्दै।
ताउला ए भान्जी
नमो नारायणाय नमो नमः। लाई पनि यहीँ राखिराख्नुहोस् त, खै बाइक।
फुकाबत्ती चाहियो अरे के फुकाबत्ती चाहियो।
क्यारे गाड्ने आफै काटिदिन्छ।
फुकाबत्ती बनाइदिने भनेर बनाउन आएको म त।
ओम नमो ज्योतिर्जुखता माधस्य बृहस्पतिर्जिगमिमन्तनत्वरिष्ठं पृथिवोसनिं ददातु विश्वदेवासः इह
तातो ढाको बनाउनु जान्दछु, त्यहाँ बनाइदिने अहिले 4-5वटा।
आमाले गाडेर राखेको भएन अरे त कपासलाई कपासकै हाल्ने अरे।
मादयन्तामो प्रतिष्ठा। ओम नमः।
मैले बनाइदिएँ।
समी मदन्त मदन्त मदन्तातो देवास इह मादयन्तामो प्रतिष्ठा। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मंगलाकारं व्याप्तेन चराचरं तत्फलं दर्शितं येन तस्मै श्री गुरवे नमः। राखिदिनु आसनम आसन लाग्न पाद्यम पाद्यम।
हाल्ने भनेको त्यहाँ दुईटा छन्। त्यो ज्योतिमा अब यहाँ आमा दिदीमा यहाँ सोध्नु पऱ्यो। तपाईँले ज्योति मुछिसक्नु भयो नि, एउटा चाहिँ थालीमा नरिवल राख्नु,
ऊ तयार भइसक्यो।
बाबु भुइँमा
नरिवल घोलेर
ए बाबु भुइँमा
तपाईँहरूले
के त
अखण्ड ज्योति के बनाउँछु भन्नुहुन्छ 1100 त्यस्तो ज्योति बनाएर सके 108 ज्योति बनाएर त्यो नरिवलमा खुप्प छिराएर मादामाजीमा राखेर अनि त्यसपछि घिउले भरिदिनु।
भुइँमा राखेर पूजा
कुरा है।
काकीहरूले अरे हुन्छ, तपाईँहरूले अरे हुन्छ काकी।
ल म खोजी गरिहालेँ, अब मैले अब खोजी
त्यो पिँढी केही चाहिँ
हो त्यो ठिक छ ल। त्यो पुग्न दिएछ त प्रभु मलाई।
ओम हरे नमो नारायणाय नमः।
यो उता ज्योतिलाई
ओम अब त्यहाँ बाबु अब हेरी कलशमा त्यहाँबाट उठेर पूजा गरिदिनु त्यो कलशमा। ओम गणपति नमः, सूर्याय नमः, दिव्य नमः, शिवाय नमः, विष्णवे नमः, विनायकाय नमः, दुर्गाय नमः।
यही पानीले पखाले ठिक छ। हजुर थोरै पानी सार्नुहोस्।
हरे नमः, ब्रह्मणे नमः, यमाय नमः,
हो यस्तो उतै फ्याँकिदिनुहोस् यस्तो हल्लाएर।
आएको नि भयो त्यो देउती लगिदिनु भयो, छोडिदिनु भयो, त्यसैमा राख्नु। ए आएको देउती पखाल्न पर्छ बाबु, पखाल्न पर्छ।
पखालेर लिएर आऊ ल।
पखालेर लिएर आउनु त्यहाँबाट।
ल बलियो मान्छेलाई बलियै काम परेछ के होइन?
पुरै यहीँसम्म लगाउनुहोस्, पुरै पुरै हो बकाइदा। हामीले औँठी यहाँ लाइन क्या दाजु, औँठी लाउने ठाउँ भनेको त यही हो। अग्रभागमा। ओम हरे नमो नारायणाय नमः।
भयो है।
हरे।
धार बहोस् प्रभु अविरल धार बहोस्। जते जते जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जग जगदीश हरे, प्रेम सहित शुभ आरती जसले चलायो प्रभु जसले चलायो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, शोभा बसेको तार्यो। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, स्वामी जय जगदीश हरे। प्रभु चरण उपासक हरतारे, ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव, तमेव बन्धो च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवा। हरि ओम। आरती समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः, उमा महेश्वराभ्यां नमः, यज्ञपुरुषाय नमः, सिद्धिविनायकाय नमो नमः। सन्झे जगाउ बाला आरतीको बेला भो, सन्झे जगाउ बाला आरतीको बेला भो, जगाउ बाला आरतीको बेला भो, सन्झे जगाउ बाला आरतीको बेला भो, सन्झे जगाउ बाला आरतीको बेला भो, सन्झे जगाउ बाला आरतीको बेला भो। हरे देवी सन्ध्याकालमा घुमाने आरती देवी सन्ध्याकालमा
ल नाच ल।
यद्यत् कर्म वारिवाद यद्यत् कर्म करोमि तदखिलं सम्यक् आराधनं करणकृतं वाक्यजं कर्मजं वा सर्वमेतजं वा मानसं वा अपराधं होमाग्रं विहितं वा विहितं जय जय करुणाहरिण सर्वमेतत् क्षमस्व जय जय करुणानिधे महादेव शम्भो। ओम प्रणत हरिनमः। ओम नमस्कार फुल्लेर नमस्कार गर्नु, आमा फुल्लेर नमस्कार। ओम नमः प्रणतकालाय नमः कैलासवासिने नमो वेदान्त देवाय देवाय उमादेयातधारिणे स्थिति समार कर्ते नित्य नमस्ते। ओम अपराधो भवत्वेव अग्न अभवत्वेव सेवकस्य पदे पदे पापरक्षन्ते लोक केवल स्वामिनी दिने। हे भगवान केवल स्वामिनी दिने, यो जन्ममा यो लोकमा हरि यो लोकमा बेलैमा एकल रहनु पर्यो। खास यसको लाखबत्तीको मुख्य अर्थ हो जीवन। ओम ब्राह्मणे नमः, विष्णवे नमः, ईश्वराय नमः, बुद्धे नमः, गंगाय नमः, तिलोक्य नमः, सूर्याय नमः, कल्पके नमः, समर्पयामि। हरे कृष्ण भगवान नारायणाय नमः। ओम हरि नमः रौद्र पात्रं देवं देवभूतपतिसात्विकं दक्षिणग्रमग्रेण सहितं ददाति प्रत्यर्कते सर्व नमो नमः। दण्डलाई पूजा गर्नु। हे दण्ड हरि नमो नारायण नदी भूषण ओम हरि नमो नारायण त्यसैले दण्डलाई यसो पूजा गर्नु। ओम नमो नारायण नमो जगन्नाथाय लक्ष्मीकान्ताय।
टाउका हाल, टाउका आमालाई अगाडि जान्दैन। ल अब सानो नेवार पाइन्जेल
जय। तिमीहरू नाचेन नि त, यिनीहरू दुईजना नाचेनौ।
लक्ष्मी नारायण भगवानको, फेरि बोले आरती माताको, फेरि बोले जगत जननी माताको, फेरि बोले स्थापित देव भगवानको,
जय जय जय
फेरि बोले लक्ष्मी नारायण भगवानको, फेरि बोले वरुण देव भगवानको, फेरि बोले साम्ब सदा शिवजीको, फेरि बोले उमामहेश्वर भगवानको, फेरि बोले द्वारमातृहरूको, फेरि बोले गृहवास्तुदेवको, फेरि बोले ब्रह्मण्ड भगवानको, फेरि बोले लक्षदीप नारायण भगवानको, फेरि बोले आजको आनन्दको।
जय जय।
हरे कति सुहायो कति सुहायो लक्षदीप बालेको कति सुहायो, कति सुहायो कति सुहायो लाखबत्ती बालेको कति सुहायो, कति सुहायो कति सुहायो लक्षदीप बालेको कति सुहायो, कति सुहायो कति सुहायो लक्षदीप बालेको कति सुहायो, कति सुहायो कति सुहायो लक्षदीप बालेको कति सुहायो।
ल अब तिमी घुम त, आउँछ छोरी भोटो भिडियो बनाउन के। बोलिए लक्ष्मीनारायण भगवानको, बोलिए लम्बोदर गणेशजीको, बोलिए कुमारजीको, बोलिए कैलाश बिहारी शङ्कर भगवानको, बोलिए माता पार्वतीको, बोलिए गङ्गा।
बाजौँ हरेलाई यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
जाम गयो न।
कहिले भजौँ ब्रह्मा विष्णु महेश, कहिले भजौँ सीताराम भगवान, हे कहिले राधा हरि वैकुण्ठमा जाउँला हामी, हे यसै गरी गरी सन्ध्या कालमा घुमानी, हे आरती देवी सन्ध्या कालमा घुमानी। भगवानको पूजा गरौँ प्रसाद नाचे ए भगवानकै सेवा भजन गर भक्तले, ए नाच करताले भजन गर भक्तले।